राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा एकपछि अर्को गर्दै सहकारी ठगी र संगठित अपराधमा मुद्दा दर्ता गरेको सरकारले सानो पाइला सहकारी प्रकरणमा पर्सामा पनि मुद्दा चलाउने भनिएकोमा अहिलेसम्म पक्राउ पुर्जी जारी भएको छैन। पर्सामा रवि विरुद्ध मुद्दा दर्ता गर्न सरकार किन हच्कियो भन्ने प्रश्न पनि उठेको छ। रासोपा सहप्रवक्ता एवं लामिछानेको सचिवालय संयोजक प्रतिभा रावलका अनुसार उनी काठमाडौँको हात्ती गैंडा स्थित निवासमा पारिवारिक समय बिताउनुका अतिरिक्त पार्टीको भावी दिशा र दशाबारे समग्र सिंहावलोकन गरिरहेका छन्। राजनीतिक सक्रियतामा अदालती बन्देज नभए पनि रवि न पार्टी गतिविधिमा देखिएका छन्, न उनले सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। उनको निष्क्रियता र मौनताबारे सार्वजनिक चासो पनि बढिरहेको छ। पर्सा प्रहरीले 1.5 महिना अघि नै रवि लगायत विरुद्धको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो, तर सरकारी वकिलले अनुसन्धान पूर्ण नभएको भन्दै फाइल फिर्ता गरिदियो। प्रहरी त्यस यता अनुसन्धान चलिरहेको र सरकारी वकिल अनुसन्धान प्रतिवेदनको प्रतीक्षामा रहेको बताउँछ। अदालतमा मुद्दा दर्ता गरिहाल्दा अनियन्त्रण झैं धरौटीमा मुक्त भएपछि राजनैतिक गतिविधिमा सक्रियता बढाउने, सरकार विरुद्ध चर्का अभिव्यक्ति दिएर सर्वसाधारणको थप सहानुभूति बटुल्ने र सांसद पदको निलम्बन विरुद्ध कानूनी उपचार समेत खोज्न सक्ने भएकोले राजनैतिक नेतृत्वकै निर्देशन अनुसार मुद्दा दर्तामा ढिलाइ गरिएको आशंका लामिछाने निकटहरूले गर्दै आएका छन्। रविलाई रातारात उठाएर पोखरा पठाएकोमा बदनामी बेहोरेका एसपी गौतम मिश्र अहिले पर्सा प्रहरीको नेतृत्वमा छन्। चितवनमा सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाए लगत्तै गौतमलाई माघ 11 गते पर्सा पठाइएको थियो। मिश्रलाई रवि विरुद्ध अनुसन्धान गर्नकै लागि चितवन पठाइएको र चितवनपछि पर्सामा पनि सोही प्रयोजनका लागि पठाइएको आरोप छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा रविको निलम्बनमा परेको सांसद पद फिर्ता गर्न दबाब दिँदै आएका छन्।